जस्तो तपाईँले यो सेवाको एउटा ट्रेनिङ गराउँदै जाँदाखेरि, जुन चाहिँ एउटा व्यवसायलाई सुरु गर्छु भन्ने व्यक्तिहरूलाई छ नि, सबैभन्दा पहिला चाहिँ के तयारी हुनुहोस् भन्ने तपाईँ सजेस्ट गर्नुहुन्छ?
हजुर। लक्ष्य एकदम भिजन चाहिँ उहाँहरूको क्लियर हुनुपर्छ। यदि व्यवसाय गर्ने मान्छेले चाहिँ म जित्छु मात्रै भनेर होइन, म हारेको बेला हजुर, पैसाले मात्रै हुँदैन, कुनै बेला म हारेँ भने पनि फेरि उठ्न सक्छु भन्ने तागत चाहिँ उहाँले क्षमता चाहिँ बनाएर, हजुर, उहाँसँग त्यो क्षमता छ भने आउनुहोस्, व्यवसाय गर्नुहोस्।
पैसाले पनि हुँदैन नि त फेरि। त्यो क्षमता चाहिँ आफूमा बोक्नु लिनु पर्यो।
यदि म एकचोटि हारेर चाहिँ फेरि म चाहिँ निराश भएर डिप्रेसनमा पुग्छु भने चाहिँ व्यवसाय नगर्नुहोस् भन्छु म। किनभने व्यवसाय भनेको अप एन्ड डाउन हो होइन, सधैँ एक नासको हुँदैन।
हो नि।
त्यसलाई चाहिँ के केले असर गर्छ भन्दा हाम्रो देशमा चाहिँ राजनीतिक अवस्थाले पनि असर गरेको हुन्छ केही मात्रामा, केही मात्रामा आफ्नो लगनशीलता नभएर हामी एज अ मालिक भनेपछि कुर्सीमा बस्ने भने नि मैले अघि नै त्यसरी कुर्सीमा नै बस्नुहुन्छ।
त्यही पपुलेसन पनि अब त्यत्तिकै घट्दै गइरहेछ नेपालको अवस्थामा, युवा युथहरू छैन, त्यसले पनि अप्ठ्यारो छ होइन।
हजुर, यो छैन अहिले, अप्ठ्यारो छ।